नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 1,79,760 पुग्यो। आज 2,736 जनामा कोरोना संक्रमण। काठमाडौँमा 1,141, भक्तपुरमा 86 र ललितपुरमा 193 जनामा संक्रमण। हाल काठमाडौँमा 16,686, भक्तपुरमा 1,224 र ललितपुरमा 2,350 जना सक्रिय संक्रमित। संक्रमित मध्ये गम्भीर अवस्थामा रहेका 404 जनाको सघन उपचार कक्षमा र 96 जनाको भेन्टिलेटरमा उपचार हुँदै। पछिल्लो 24 घण्टामा 853 जना कोरोना संक्रमण मुक्त। अहिलेसम्म डिस्चार्ज हुनेको संख्या 1,69,577 पुग्यो। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट थप 22 जनाको मृत्यु। हालसम्म ज्यान गुमाउनेको संख्या 1,148 पुग्यो। अवैध रूपमा सञ्चालनमा रहेका क्रसर बन्द गराउन सरकारको निर्देशन। क्रसर उद्योगको अनुगमन गरी अद्यावधिक विवरण गृह मन्त्रालयमा पठाउन समेत प्रमुख जिल्ला अधिकारीलाई निर्देशन। नेकपाका बहुमत सचिवालय सदस्यहरूको बैठक बिहिबार बस्ने। कार्यकारी अध्यक्ष पुष्पकमल दाहालको नेतृत्वमा बसेको बैठकले 2 दिनपछि बैठक बोलाउने गर्यो निर्णय। बहुमत सचिवालय सदस्यले बैठकमा सहभागी हुन पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी ओलीलाई आग्रह गर्ने निर्णय गर्यो। सुनको भाव आज एकै दिन झन्डै 3,500 रुपियाँले घट्यो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज तोलाको 94,800 रुपियाँमा कारोबार। चाँदी आज तोलामा 1,215 रुपियाँमा कारोबार। अमेरिकी चुनाव र कोरोना विरुद्धको खोपमा सफलता मिलेपछि त्यसको असर सुन चाँदी बजारमा देखियो। काठमाडौँ विश्वविद्यालयले अनलाइन कक्षा सञ्चालनको समयमा पनि अतिरिक्त शुल्क उठाउन थालेपछि विद्यार्थी आन्दोलित। विद्यार्थीहरूले शुल्कको विरोध गर्दै आइतबारबाट विश्वविद्यालय परिसरमा रेली अनसन थाले। अनलाइनबाट पठन पाठनमा साबिक कक्षा सञ्चालन जस्तो अतिरिक्त क्रियाकलाप शीर्षकमा रकम असुल्दा विद्यार्थीहरू आन्दोलित। राजतन्त्र पुनर्बहालीको माग गर्दै राष्ट्रवादी नागरिक समाजको अगुवाईमा काठमाडौँमा प्रदर्शन। देशमा भ्रष्टाचार, बलात्कार, हत्या, हिंसा जस्ता घटनाहरू बढेको भन्दै राजतन्त्र नै फर्काउनु पर्ने प्रदर्शनकारीको माग। यसपटकको तिहारमा भाइ मसलाको व्यापार घटेको व्यापारीहरूको भनाई। भाइ मसलाको मूल्य 20% कम हुनुका साथै व्यापारमा पनि कमी। विगतको तुलनामा आधाभन्दा कम मात्रै ग्राहकहरू किनमेलका लागि आउने गरेको व्यापारीको भनाई। माग कम हुँदा भाउ सस्तियो। यो वर्ष तिहारमा झिलिमिली बत्तीको व्यापार 70% कम हुने व्यापारीहरूको अनुमान। नेपाल विद्युतीय व्यवसायी महासंघका अनुसार विगत वर्षभन्दा 40% कम मात्रै बत्तीहरू आयात भएको दिए जानकारी। दीपावलीमा दियो बाल्नका लागि प्रयोग हुने माटाका पाला बनाउन यतिबेला भक्तपुरका प्रजापतिहरूलाई भ्याइ नभ्याइ। यस वर्ष कोभिडको कारण माटाका भाँडाको व्यापारमा असर, माटो नपाउने समस्याले पेसा नै लोप हुने चिन्तामा। पूर्वी नेपालको झापामा मुटु रोगको उपचार सुरु भएसँगै बिरामीहरूलाई सहज। जिल्लामै उपचार सुरु भएसँगै बिरामीले मुटु रोगको उपचारका लागि भारत लगायतका तेस्रो देशमा जानुपर्ने बाध्यता हट्यो। पश्चिम चितवनका विभिन्न विद्यालयमा पढ्ने गरिब तथा जेहेन्दा छात्राहरूलाई भरतपुर महानगरबाट साइकल प्रदान। पहिलो चरणमा भरतपुर महानगरपालिकाको वडा नम्बर 13, 14 नम्बर वडाका 17 विद्यालयका 135 जना विद्यार्थीलाई साइकल वितरण। घरको कामधन्दा सकेर हिँड्दै स्कुल जान बाध्य विपन्न समुदायका किशोरीहरू साइकल पाएपछि निकै खुसी। भोजपुरको टेम्की मयु गाउँपालिकाको 3738 घर परिवारमा विद्युत विस्तार भएसँगै उज्यालो गाउँपालिका घोषणा। अब स्वास्थ्य, शिक्षा, कृषि तथा सडकको स्तर उन्नतिमा काम गरेर समृद्ध गाउँपालिका बनाउने लक्ष्यका साथ काम गर्ने गाउँपालिकाको भनाइ। भोजपुरमा हालसम्म 48% जनता विद्युतको पहुँचमा। पौवादुङ गाउँपालिकाको सबै क्षेत्रमा विद्युत विस्तारको लागि बोलपत्र आह्वान। भक्तपुरको चाँगुनारायण नगरपालिकामा विश्वकै अग्लो त्रिशूल स्थापना हुने, डोलागिरी पर्वतमा त्रिशूल स्थापना हुने। मूलकोटगढी महाङ्कालमा विश्वकै अग्लो त्रिशूल स्थापना भएपछि पर्यटन प्रवर्धनमा सहयोग पुग्ने अपेक्षा। शिलान्यास यही मङ्सिर 22 गते हुने, करिब 9 महिनामा निर्माण सम्पन्न हुने, 2 करोड 70 लाख खर्च हुने अनुमान। पाल्पामा तिहारसँगै ढकमक्क फुलेका सयपत्री र बजार मागका कारण किसानहरू उत्साहित। हाम्रो आधुनिक कृषि फर्म रामपुर 4ले 2 रोपनीबाट सुरु गरेको व्यावसायिक सयपत्री फुल खेती यस वर्ष जिल्लाभरि नै फैलियो। कोरोना भाइरस विरुद्धको औषधि पत्ता नलागेको सन्दर्भमा पर्वतका स्थानीय तहले आयुर्वेदिक औषधि प्रयोगमा जोड दिन थाले। जिल्लादेखि स्थानीय तहसम्म रोग प्रतिरोधी क्षमता बढाउन जडीबुटीहरूको प्रयोग गर्ने क्रम बढ्दै। गोर्खा ट्राफिकद्वारा चालकसँग 1 मिनेट अभियान सुरु। अभियान 1 महिनासम्म जारी रहने। अभियान अन्तर्गत सवारी चालकलाई ट्राफिक प्रहरीले 1 मिनेटभित्रै सवारी चालक अनुमति पत्र, सवारीभित्र स्वास्थ्य मापदण्ड प्रयोग भए नभएको हेरिने। बाँकेको खजुरा गाउँपालिकाले किसानलाई अनुदानमा मिनी पावर टिलर उपलब्ध गरायो। कृषिलाई व्यावसायिक र यान्त्रिकरण गर्न गाउँपालिकाले 50% अनुदानमा 104वटा पावर टिलर वितरण गर्यो। राम्रो आम्दानी लिन सकिने आशाले मेवा खेती सुरु गरेका मोरङको सुन्दर हरैचाका किसान किरा तथा रोगका कारण निराश। रोल्पामा बालविवाह न्यूनीकरण सम्बन्धी जनचेतनामूलक र्याली निकालियो। बालविवाह विरुद्ध 15 दिने सचेतना अभियान सञ्चालन गरिने। साताको तेस्रो दिन मङ्गलबार शेयर बजारमा परिसूचक नेप्से बढ्यो, 25.98 अङ्कले वृद्धि। बजारमा शेयरको माग बढ्न जाँदा परिसूचक नेप्सेमा सकारात्मक असर। कोभिडको समयमा पनि लगानीकर्ताले शेयरमा लगानी बढाए। बाराको जितपुर सिमराका बासिन्दा स्थानीय उद्योगका कारण प्रदूषण र दुर्गन्धमा जीवन बिताउन बाध्य। शिवशक्ति घिउ उद्योगबाट निस्कने खरानी सार्वजनिक जमिनमा अव्यवस्थित तरिकाले फाल्दा वडा नम्बर 5 का बासिन्दामा स्वास्थ्य समस्या। औद्योगिक फोहोर मैलाको व्यवस्थापन गर्ने जिम्मेवारी शिवशक्ति घिउ उद्योगले पालना गरेन। सरकारी उदासीनताका कारण सर्लाहीमा हुलाकी राजमार्गको अवस्था दयनीय बन्दै। महोत्तरी र सर्लाही जिल्ला हुँदै रौतहट जिल्ला जोड्ने राष्ट्रिय गौरवको सडक वर्षौंदेखि अल्पत्र अवस्थामा। सिद्धार्थ राजमार्ग अन्तर्गत तिनाउ गाउँपालिकामा पर्ने दोभानदेखि पाल्पाको पश्चिमी क्षेत्र जोड्ने तिनाउ खोलामा पक्की पुल निर्माण। सिद्धबाबा सडक खण्डको बुटोलसम्म वैकल्पिक सडक प्रयोगमा समेत सहज हुने। उत्तर दक्षिणको राजमार्गसँग पुलले जोडिएपछि यस क्षेत्रको आर्थिक विकासमा समेत सहयोग पुग्ने अपेक्षा। चीनको औषधि निर्माता कम्पनी सिनोभ्याकले बनाएको कोरोना विरुद्धको खोपको परीक्षण ब्राजिलमा रोकियो। परीक्षण गरिएका व्यक्तिमा गम्भीर असर गरेको देखिएपछि ब्राजिलमा सिनोभ्याकको खोप परीक्षण तत्काललाई बन्द। भारतको बिहार राज्यमा हालै सम्पन्न विधानसभा निर्वाचनको मतगणना जारी। 243 सिटमा भएको मतदानमा जितका लागि कुनै पनि पार्टी या गठबन्धनका लागि कम्तीमा 122 सिट आवश्यक।